विश्व लिम्बू सामाखाम सरको चाहिँ यहाँ आज इन्टरमिडिएट टाइपको चाहिँ सर्जरी भएको छ, इन्सिजन एन्ड ड्रेनेज भन्ने एब्सेसको लागि, पेरियनल एब्सेसको लागि।
नमस्कार सबै साथीहरूलाई। म अहिले बिर्तामोडमा छु र ताप्लेजुङबाट फर्किने क्रममा अलिकति स्वास्थ्य स्थिति अलिक खराब खराब हुँदै गएपछि चाहिँ मैले चेकअपको लागि बिएनबीमा यहाँ मेरो डक्टर साथी पनि हुनुहुन्छ, डक्टर दिमस, उहाँले रिफर गर्नुभएको छ। सो मेरो पाइल्स भनेको थियो, तर त्यो अलिकति फिस्टुला हो कि या के हो, अलिकति पिलो हो कि के हो भन्ने छ, त्यसलाई मिलाउनु पर्नेछ। सो त्यसको लागि पनि म अहिले जाँदैछु र अब यहाँ नजिकै डाक्टर साहबको कोठाबाट म हस्पिटलतर्फ प्रस्थान गर्दैछु। त्यहाँ पुगेर सबै कुराहरू चेक जाँच गरेर के भन्छ रिपोर्ट। अब सानो माइनर एउटा अपरेसन हुनसक्छ भन्नुभएको छ। So let's see, let's hope for the best. अनि बहुत दुःख लाग्छ कि यो व्यस्त जीवनमा स्वास्थ्य स्थितिले साथ दिइराखेको छैन। कहिले ब्याक पेन, कहिले के, कहिले के। धेरै पटक मैले चाहिँ एमआरआई पनि गरिसकेँ। गोडाको, त्यसपछि ढाडको दुई पटक, तिन पटक एमआरआई गरिसकेँ। फेरि एकपटक एमआरआई अल्ट्रासाउन्ड गर्नुपर्ने जस्तो कुराहरू आइरहेको छ। Let's see, राम्रो होस् भन्ने छ। सो अब म सिधै हस्पिटल प्रस्थान गर्दैछु। अहिले बिर्तामोडमा छु। अहिले म यहाँ टेम्पो चढेर बिर्तामोड चोकको बिएनबी अस्पतालतर्फ प्रस्थान गर्दैछु, जहाँ चाहिँ मेरो साथी डाक्टर विमस लिम्बू भयाङ्गु हुनुहुन्छ। उहाँलाई भेटेर थप सरसल्लाह लिनुपर्नेछ। साथै त्यहाँ अरू चिकित्सकहरूसँग पनि कुराकानी गर्नुपर्नेछ। म बिएनसी अस्पताल पुगिसकेको छु। अब यहाँ चेकअप हुनेछ मेरो। सो अहिले चाहिँ यहाँ टेम्पोबाट पैसा रिटर्न आउँदैछ र म अहिले बिएनसी अस्पताल पुगिसकेको छु। यहाँ मास्क लगाएको छैन। अब हस्पिटलमा पुग्नलाई मास्क चाहिन्छ। सो मास्क किन्दैछु म यहाँनिर, त्यसपछि म हस्पिटल प्रवेश गर्नेछु। अहिले चाहिँ म बिएनसी अस्पतालको अपरेसन थिएटरमा छु। अब मेरो यहाँनिर माइनर अपरेसन हुने सम्भावना छ। हजुर, त्यही डाक्टर साहबलाई सोधे हो, आफ्नै हो, आफ्नै मात्रै, आफ्नै मात्रै। र एकैछिनपछि मेरो यहाँनिर अपरेसन हुने सम्भावना छ। हातमा यस्तो भएको छ, सर्जरी, व्हिल चेयरको बसाइ छ, गाह्रो छ जिन्दगी। अब सामान्य माइनर हो कि मेजर हो थाहा छैन, माइनर नै हो, माइनर अपरेसन हुन्छ। बसन्त इङनाम सर यहाँको फार्मेसीको सबै इन्चार्ज उहाँ नै हुनुहुँदो रहेछ। उहाँले सबै हेरिदिइराख्नु भएको छ। Thank you so much doctor Bimas, Basant Ingnam लगायत सबै टिमलाई thank you भन्न चाहन्छु। अब चाहिँ अपरेसनको लागि अन्तिम तयारी भइरहेछ, अन्तिम तयारी। होप फर the best, राम्रो होस्। Good luck to me. I'm all alone here. Doctor साहब पनि तल बिजी हुनुहुन्छ। अब अहिले चाहिँ मेरो अपरेसनको लागि अन्तिम तयारी भइरहेछ। मैले ड्रेस लगाइसकेको छु, अरू सबै रिपोर्टहरू नर्मल नै छ। सो हामी तयारी नै छौँ almost. Let's hope for the best.
यहाँ अब यो सलन यसलाई पानी के भन्छ त्यसलाई?
Thank you. धेरै माथि छ, खिच्न दिँदैन धेरै। एउटा फोटो पनि खिच्दैन।
यत्र यहाँ दबाईहरू टन्नै छ।
ए तपाईँ
खै के हो यो, कति एक झोला छ नि
है यति धेरै युज हुन्छ, मलाई त चिरेर मार्ने हो के हो,
त्यस्तो लाग्दैछ
सुई स्लाइन पनि रहेछ है।
यो ड्रेसमा।
ओके।
हिँड्न सक्नुहुन्छ? हिँड्न त सक्छु। धेरै छन्।
हजुर।
यहाँ हो।
तपाईँले लुगा लगाएर आउनु हरियो लुगा।
हजुर।
विकास भाइ, तपाईँको यो अमूल्य साथको लागि। अब अहिले चाहिँ म अपरेसन थिएटरभित्र आइपुगिसकेको छु। अब मेरो एउटा माइनर अपरेसन हुँदैछ। Let's hope for the best. सबैले कामना गरिदिनु होला चाँडै रिकभर होस् भनेर। यो भिडियो अपलोड हुँदाखेरि सायद म चाहिँ अपरेसन गरिसकेर निस्किसके पनि हुनसक्छु, भन्नाले डिस्चार्ज त भइसक्दैन होला, बेड रेस्टमै हुन्छु होला। सो सबैले प्रे गरिदिनु होला। Thank you so much Vikas.
ठिक छ दाइ, मेरो ड्रेस देखाइदिनु न एकचोटि। मैले पनि ड्रेस।
अहिले चाहिँ विकास भाइ क्यामेरामा हुनुहुन्थ्यो, उहाँले पनि यस्तो ड्रेस ल्याएर आउनुपर्ने हुन्छ थिएटरभित्र छिर्दाखेरि। Thank you विकास भाइ फर कमिङ। सबै यहाँ सामानहरू विकासले बोकिरहेछ। अब
यत्रो धेरैले चाहिँ के गर्छ? माइनर माइनर
माइनर भनेको छ, खोइ डेन्जरै छ क्या यो, खोइ के हो के हो, डरै लाग्दछ।
सुईहरू हेर्दा हेर्नु त कतिवटा चाहिँ छ यहाँ सुई तर त।
सुईहरू नै छ 5-7वटा। अब मलाई सबै गाड्नै होला, हे भगवान्, मर्छु होला नि नारायण। सो अहिले चाहिँ म अब यो अपरेसन थिएटरमा छु, यस्तो लुगा लगाइरहेको छु। अनि केही बेरपछि मेरो अपरेसन हुनेछ। यहाँ ढाडमा सुई हानिनेछ। सुई हानिसकेपछि तलको पार्ट चाहिँ पुरै के हुन्छ, बेहोस जस्तो हुन्छ, भन्नाले अचेत हुन्छ भनौँ न। अनि त्यसपछि चाहिँ मलाई त्यो मेरो त्यो जुन अप्ठ्यारो ठाउँमा चाहिँ जुन एउटा चाहिँ मासु पलाएको भन्दा पनि त्यो गिर्खा जस्तो छ, पिलो जस्तो, त्यसलाई चाहिँ त्यसबाट चाहिँ त्यहाँ सानो पाल पारेर त्यहाँनिर निकालेर फ्याँकिदिनु पर्ने भनेर भन्नुभएको छ। सो डाक्टर विमर्श लिम्बू र डाक्टर बासु, उहाँहरू दुईजनाले मेरो चाहिँ अपरेसन गर्नुहुनेछ। त्यही हो, राम्रो होस्। Praying for the best. My God, राम्रो होस्, सजिलै तरिकाले होस्, राम्रो तरिकाले होस्। उहाँ चाहिँ ब्लड त लागेको छैन, ब्लड त ए छ माथि त्यो छिर्का।
ए, ब्लड पो लागेको छ होला है यहाँ। ए, अघि त्यो उसको छिर्का रहेछ।
ए डाक्टर साहब, मेरो कस्तो अपरेसन हो, माइनर हो कि मेजर हो कि कस्तो खतरा हो कि?
तपाईँको इन्टरमिडिएट भन्छ होइन, किनभने ढाडबाट सुई हान्ने स्पाइनल ब्लक भन्छ होइन।
इन्टरमिडिएट? हजुर।
स्पाइनल ब्लक दिएपछि आधा चाहिँ तल नचल्ने हुन्छ, नदुख्ने हुन्छ।
ए अँ।
त्यस पछाडि त्यसलाई चाहिँ इन्टरमिडिएट भन्छ। अब पुरै बेहोस भएको भए चाहिँ ऊ टोटल त्यो चाहिँ जिए भन्छ, जेनरल एनेस्थेसिया, त्यो चाहिँ मेजरमा पर्थ्यो। अब कतै बेहोस सेहोस गाह्रो नगरी वरिपरि मात्र सुई दिएर गरेकोलाई चाहिँ लोकल भन्छ।
ए ए त्यो लोकल गरेको भयो हुँदैन थियो मेरो?
तपाईँको चाहिँ आधा चाहिँ नदुख्ने नचल्ने, त्यो धेरै दुख्ने ठाउँ छ नि त त्यो, त्यो एमा ठाउँ त धेरै दुख्ने हिंसा गर्ने ठाउँ भनेको होइन, त्यो भयो।
अँ अँ अँ। हजुर, तपाईँ र हाम्रो भोला।
ए होइन होइन, वासुदेव बास कोटा
ए हजुर, उहाँ यहाँहरू दुईजनाले।
सर हुनुहुन्छ। हजुर,
thank you doctor साहब, तपाईँको माया, साथ, सपोर्ट, सिलाइ सबैको लागि धन्यवाद छ।
अहिले त सिलाउनु मिल्दैन, एब्सेसमा युजली पिप भएकोमा सिलाउनु मिल्दैन, बिस्तारै आफै हिल हुने हो।
हजुर, कति दिन जति लाग्ला मलाई रिकभर हुन डाक्टर साहब?
रिकभर हुनलाई चाहिँ एक्ज्याक्टली भनेको हप्ता 10 दिनमा चाहिँ घाउ पनि राम्रो भइसक्ला, तर त्यो बिचमा अब घरमा त भोलि नै घरमा जान मिलिहाल्छ,
ए ए मेरो 7 गतेको प्रोग्राम त भ्याउँछ होला मिलाएर होइन?
मजाले गर्नु मिल्छ। यो कम भइसकेपछि
बिस्तारै बिस्तारै त्यहाँ त अब त्यहाँ।
बिहान बेलुका पानीमा बस्ने चाहिँ लुकी लुकी गर्नु पऱ्यो घरमै।
हस् डाक्टर साहब, thank you so much, thank you. हस्। अब अहिले त दुखेको छैन, अब यो त्यो ऊ भएपछि दुख्न थाल्छ होला।
ल, हाम्रो विश्व लिम्बू सामाखाम सरको चाहिँ यहाँ आज सामान्य एक खालको होइन, मिडियम टाइपको, इन्टरमिडिएट टाइपको चाहिँ सर्जरी भएको छ।
हजुर।
इन्सिजन एन्ड ड्रेनेज भन्ने एब्सेसको लागि, पेरियनल एब्सेसको लागि। अनि उहाँको चाहिँ अहिले अपरेसन सकिसकेर उहाँलाई चाहिँ हामीले माथि वार्डतिर सार्ने क्रममा चाहिँ,
Thank you doctor, thank you so much.
अनि हाम्रो सिस्टर साहेब पनि हुनुहुन्छ। यता यो हाम्रो ओटी रुम,
Thank you, love you doctor.
यहाँ दिदी हुनुहुन्छ, यता सिस्टर, यता मै है। खै
होइन, त्यो त चाहिएन।
है त, ल ल रेडी भयो।
सक्नु लाग्यो।
So thank you everyone. अब मेरो डिस्चार्ज हुन लाग्यो। डक्टर विमस पयाङ्गु अनि डक्टर
वासुदेव बास्कोटा।
वासुदेव बास्कोटाज्यू लगायत सम्पूर्ण टिम अनि बिएनसी हस्पिटलको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। अनि यतापट्टि मेरो राम भाइ, प्यारो भाइ हुनुहुन्छ, प्यारो भाइलाई पनि एक रात हुँदै अनि आइदिनु भयो।
नमस्कार सेवारो।
यहाँ आएर चाहिँ दाइलाई चाहिँ माया गर्नुभयो, सपोर्ट गर्नुभयो, हेरिदिनु भयो।
हाम्रो ठाउँमा आउनुभएको छ विश्व दाई, विश्व दाई हेर्नु त पऱ्यो।
हो नि,
अनि यता हाम्रो समिल sir, thank you so much, आउनुभयो, खुसी लाग्यो होइन।
नमस्ते।
तपाईँहरू नभएको भए मेरो यहाँ आफन्त भनेको डक्टर साहब मात्रै हुनुहुन्थ्यो। अनि डक्टर साहब नआउँदाखेरि तपाईँहरू चाहिँ आइदिनु भयो, साह्रै खुसी लाग्यो। Thank you so much, नमस्कार हजुर, धेरै धेरै।
हाम्रो विश्व लुङ्गाज्यूलाई पनि आफूले चाँडै निको भएको देख्नमा
चाँडै अब निको हुनु।
विश्व सरलाई पनि हामीले
स्वास्थ्य शीघ्र
हजुर।
गेट वेल सुन भन्नु पऱ्यो होइन,
सुस्वास्थ्य लाभको शुभकामना, फलोस् फुलोस्, राम्रो
हजुर हजुर।
स्पिडी
होस्।
हजुर हजुर, thank you so much.
रिकभरी भनेर। ओके, अनि हाम्रो Sister पनि के भन्न चाहनुहुन्छ? एलिसा गुरुङ सिस्टर,
तपाईँ त पत्रकार जस्तो डाक्टर साहब।
अब डक्टर अब तपाईँलाई देखाउँ न, तपाईँले आउनु न।
आइसियुको,
अब
अब तपाईँलाई देखाउनु।
अनि म आफै पनि माइसेल्फ सेवा र नमस्ते होइन।
हाम्रो डक्टर
ओके, मेरो डाक्टर साहब मेरो साथी।
हाम्रो मेरो जिग्री साथी हिजो एउटा एक खालको एउटा
फुटसल टिम।
उचाल्न सक्ने भए चाहिँ म उचाल्दै डाक्टर
ठुलो चाहिँ होइन, इन्टरमिडिएट टाइपको चाहिँ सर्जरी भएको थियो उहाँको।
हजुर
त्यो इन्सिजन ड्रेनेज भएको थियो, सानो एब्सेस भन्छ, पिलोको ठुलो रूप।
हजुर हजुर,
अब त्यो भएर अहिले चाहिँ उहाँ कम्प्लिटली अब चाहिँ डिस्चार्ज गर्न मिल्ने, अब आज चाहिँ डिस्चार्ज हुँदै हुनुहुन्छ उहाँ।
thank you so much doctor sir, love you.
Okay.